यो पनि भयो होइन। अब पुदिनाको चटनी, ट्याक्क पुदिनाको चटनी टिमुरले चाहिँ टिमुर र पुदिना मिसाएर चाहिँ त्यो चटनी पनि चाहिँ यहाँ साथमा हुनुपर्ने हो। त्यो खड्कीको अनुभव गरेँ मैले होइन। अब प्रोटिनको लागि चाहिँ मान्छेले मासु खानै पर्छ भन्छन्। यी सबै चिज प्रोटिनयुक्त चिजहरू हुन्। दुध छ यहाँ तपाईँको प्योर भैँसीको घरको, यहाँ गेडागुडी आलुहरू, यहाँ चाहिँ साग प्योर घरको फर्सिया मुन्टाको सागहरू चाहिँ यहाँ अब खाइरहिया छ। अब मान्छेहरू अलमल्ल पर्छन्, प्रोटिन चाहिँ नि प्रोटिनलाई माछा मासु चाहिँ खानुपर्छ भन्ने चाहिँ सिद्धान्त हुन्छ। खान त मैले पनि खान्छु कहिलेकाहीँ, तर त्यसलाई चाहिँ कसरी हो घटाउनु पर्ने चिज हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। हामीसँग 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 12 वर्ष चाहिँ नबिग्रिने घिउसँग हामीसँग उपलब्ध हुन्छ, तर बिहानको बेलुका बिग्रिने मासु हामीले ल्याएर खाइरहेछौँ। 12 वर्ष नबिग्रिने चिज यहाँ चाहिँ यसमा दम कति छ भन्ने कुरा त हामीले मूल्याङ्कनै गरेका छैनौँ। मासु बिहानको बेलुका काट्यो भने तपाईँको बेलुकातिर बिग्रिन्छ, सड्छ, गनाउँछ, फेरि त्यही चिज हामीले नाक थुनेर हेर्छौँ। तर 12 वर्षसम्म, 13 वर्षसम्म, सदियौँसम्म चाहिँ नबिग्रिने घिउ हामीले खान चाहिँ अलिकति हिचकिचाउँछौँ। त्यही कारण पनि होला हाम्रो स्वास्थ्य समस्या भइरहने। तर कोरोना जित्ने चाहिँ चिजहरू यी नै हुन्। यहाँ प्याज छ, यो खुर्सानी छ, यो ठुलो खुर्सानी पनि खाने हो, यो कागती पनि चाहिँ छ यहाँ, यी कागती पनि खाने हो। यो फर्सीको साग हो, घिउ हालिएको छ, घिउ हालेरै पकाएको हो। यो गेडागुडीसित, गेडागुडी आलु, यसमा जिम्मुली झानिएको छ फेरि। यसरी चाहिँ अब खाइएको छ। यति गर्दा चाहिँ अब नेपालमा होइन विश्व ब्रह्माण्डमा भएको रोगहरूलाई चाहिँ हामीले जित्छौँ भन्ने हाम्रो होप भएर हामी बालबच्चा सबैसँगै बसेर चाहिँ हामीले यसरी खानाहरू खाइरहेको अवस्था छ। अब तपाईँहरूले मासु जो चाहिन्छ मासु खानुपर्छ प्रोटिनलाई भन्नुहुन्छ भने पनि हाम्रो केही छैन।